नेपाली हुनुको नाताले अब समय आयो सबै एक भएर सोचौं र मनन गरौं कि हामी हाम्रो राष्ट्रलाई कसरी उत्थान गर्न सक्दछौं।
हेर्दा हेर्दै नेपालमा राजा फर्किन्छन्। डिजाइनमा हिजो राजतन्त्र हटाइयो, फेरि अर्को डिजाइनमा राजतन्त्र आउँछ। हिजो सेना चुप नलागे भए राजाको शासन जाँदैन थियो। यो अहिलेसम्म राजाको बोली भनेर आए मध्येमा सबभन्दा गरुङ्गो बोली आएको छ अहिले। त्यसले एउटा देशमा तरङ्ग पनि ल्याएको छ। गणतन्त्र स्वरूपको सिस्टम बनिया भए त राजाको यो वक्तव्य आउनुपर्ने अवस्थै आउँदैन थियो। डेमोक्रेसी भनेको चाहिँ पुरै नागरिक लखेट्ने खालको डेमोक्रेसी आयो भने राजाले जुन चित्रण गरेछ त्यसमा त कसैको काउन्टर छैन। अब नेताहरूको बाबुरामको भनाइले त कुनै तरङ्ग ल्याएको छैन। अब अहिले वामदेवको भनाइले पनि कुनै तरङ्ग ल्याएको छैन। राजाको वक्तव्यले त तरङ्ग ल्यायो। मैले पनि धेरैचोटि भनेको थिएँ, किन माओवादी जनयुद्ध को त्यसको मूल सत्व नै विदेशी छ। खालि कार्यकर्ता पाल्न मात्रैमा चाहिँ यो सिस्टम आयो जसले देशलाई अझ कङ्गाल बनायो। बजेटभन्दा धेरै एनजिओको पैसा आउँछ। बालपनदेखि दुःख पाएको, अति दुःख पाएको कुनै व्यक्तित्व हो भने त्यो ओली नै हो। सामाजिक रूपले पनि दुःख पाएको, आर्थिक रूपले पनि दुःख पाएको, अर्काको घरमा बसेर अनि बिहान बेलुका घरको काम सघाएर दिउँसो स्कुल गएर पढ्या हो। अलिक गफाडी टाइपको ठिटो हुनुहुन्थ्यो। मैले बुझे चाहिँ अलिक डरसेरुवा स्वभावको, अलि अल्छी स्वभावको, अनि अलिक कुरा काट्न सक्ने कटोरे स्वभावको बानी त उहाँको सुरुदेखि नै हो। अब मैले नै माच्या ओलीको घर पनि माच्या ओलीले बनाएको होइन भनेर किन टिप्पणी गरौँ।
कार्यक्रममा हार्दिक स्वागत छ मनिहालज्यू।
धन्यवाद, धन्यवाद। यहाँसँग फेरि एउटा राजनीतिक चर्चा गर्ने मौका मिल्यो, त्यसको निम्ति म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर। अब हाम्रो देशको प्रधानमन्त्री अहिले केपी शर्मा ओली। तपाईहरू झापा विद्रोहदेखि यहाँसम्म आउँदाखेरिमा राजनीतिमा पुरानो तपाईँको सहपाठी मित्र पनि, उहाँको श्रीमतीको अस्ति एउटा किताब विमोचन भयो, पुस्तक विमोचन भयो जसको नाम करुणा छ। त्यो पुस्तकको विमोचन कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने जेलबाट चप्पल लगाएर निस्केको कैदी प्रधानमन्त्री भयो भनेर मलाई होच्याउँछन् भनेर उहाँले भन्नुभयो। यसलाई के भन्नुहुन्छ तपाईँ?
खोइ त्यो उहाँले कुन प्रसङ्गमा के भन्नुभयो, मैले राधिकाजीको लेखनको एउटा सानो किस्ता हिजो कि अस्ति कान्तिपुरमा देखाएको थिएँ।
हजुर
अब त्यो कान्तिपुरमा जति छापिएको थियो त्यो निकै सत्यको नजिकमा छ। किन त्यतिखेर उहाँको बिहेको सेरेमोनीमा कस्तो अवस्थामा कसरी बिहे भएको थियो अथवा कुनै एउटा सिम्पली सिटीको पनि एउटा अति सिम्पल रूपमा लगाएकै अर्डिनरी लुगा, त्यसमा सामान्य टिको टालो, चार पाँचजना मान्छे भेला भएको, अनि ओलीले बार बार म केही दिन सक्दिनँ भनेको, औँठी त के म तिमीलाई एउटा धरो एउटा डोरी पनि दिन सक्ने अवस्था छैन, मेरो शरीर पनि कमजोर छ भन्ने कुरो भनेको आदि त्यहाँ विवरण अगाडि आएछ।
हजुर
अनि त्यो विवरण बिहेका बेलाको त्यो पार्ट मैले यसो हेरे निकै रियलिस्टिक रूपको नै उद्धरण छ त्यो किताबमा।
हजुर
अब अरू सम्पूर्णमा कसरी के गर्नु त थाहा छैन। जहाँसम्म ओलीजी चप्पल लाएर जेलबाट निक्लेको कुरो ठिकै हो।
हजुर
म चाहिँ अब त्यो मात्रै होइन कि उहाँको पारिवारिक दुखान्त भन्ने हो भने त मैले धेरै ठाउँमा भनेको छु, अहिलेका उचाइमा पुगेका नेताहरू मध्येमा सबभन्दा बालपनदेखि दुःख पाएको, अति दुःख पाएको कुनै व्यक्तित्व हो भने त्यो ओली नै हो।
हजुर हजुर।
चाहिँ अब त्यो दुःख पाएको कुरो
अत्यन्तै दुःख पाउनु भएको हो त केपी शर्मा ओलीले प्रधानमन्त्रीज्यूले?
होइन, किन आमा सानैमा बित्नुभयो एक, अनि पहाडमा पारिवारिक हैसियत पनि कमाएर खाने जमिन मात्रै दुई छाक खान पुग्ने खालको जमिन थियो। त्यो पनि पहाडको बेचेर मधेसमा आएपछि अनि झापामा अलिअलि 2-3 बिघा जमिन कति किनेको थियो, त्यो पनि कन्काई खोलाको बाढीले बगाइदियो। बगाएपछि बाबु सुकुम्बासी भए। अनि आमा श्रीमती पहिले बितेको हुनाले कान्छी आमा घरमा थिइन्। त्यस्तो हालतमा बडी आमा, बाबुकी आमाले बडाबाबुले उनलाई सानो बचपनमा हुर्काए, आफ्नो बाउसँग त आमासँग बिछोड भइगयो, बाउसँग भएन।
हजुर।
यस किसिमले सामाजिक रूपले पनि दुःख पाएको, आर्थिक रूपले पनि दुःख पाएको। अनि पछि गएर हाई स्कुलसम्मको पढाइ त रामनाथ दाहालजीको घरमा बसेर, अब अर्काको घरमा बसेर अनि बिहान बेलुका घरको काम सघाएर दिउँसो स्कुल गएर पढ्या हो। किन रामनाथजीको घरमा 3-4वटा केटाहरूलाई उहाँले त्यसरी नै पढाउनुहुन्थ्यो। म चाहिँ त्यतिखेर उहाँले गोठालो राखेको आदि आदि मान्छे चर्चा मान्छेले कसैले गर्छन्।
हो, त्यही भन्नुभयो त उहाँले, ओलीलाई केही ठुलै नेता भन्नेले भैँसी गोठालो र गोठालोको छोरा भनेर हेपेर अन्तर्वार्ता दिएको स्मरण गर्दै राधिका शाक्यले एउटा भैँसी गोठालोसँग बिहे गरेकोमा आफूलाई गर्व लागेको भनेर बताउनु भयो अस्ति।
मलाई लाग्छ उहाँले भैँसी कहिले चराउनु भयो जस्तो लाग्दैन। किन रामनाथजीको पनि भैँसी थिएन, उहाँको घरमा पनि भैँसी थिएन। म चाहिँ अब कसैको घरमा उहाँ गोठालो बसे पनि रामनाथजीको घरमा म चाहिँ केटाकेटीले बसे सरह बसेको हो। म चाहिँ त्यो ज्यालादारीमा बिहान बेलुका काम गर्ने हैसियतमा पनि होइन।
हजुर।
बिहान घरमा खाने, घर अलिअलि पढ्ने अनि घरको काम भने साना मसिना काममा सहयोग गर्ने 3-4वटा केटाहरू थिए, 4जना केटाहरू थिए, मलाई अहिले पनि थाहा छ।
हजुर।
केपी ओली, अर्को खड्गप्रसाद पकवाल भन्ने पनि थिए एउटा, उहाँकै नातेदार तुलसी दाहाल भन्ने थिए, अर्को चाहिँ रामचन्द्र दाहाल भन्ने। 4जना मैले थाहा पाएको चाहिँ 4जना ढुक्कै घरमै बस्थे, स्कुलमा जान्थे।
हजुर।
करिब करिब उहाँहरू एक दुई क्लास तलमाथि पढ्थे।
हजुर।
अनि त्यो पढ्दा त्यो घरको काम बिहान बेलुका सघाउनु त स्वाभाविकै थियो। म चाहिँ त्यही मात्रै गरे हो। म चाहिँ अब त्यहाँ गोठालो सोठालो बस्या त्यस्तो अवस्था मलाई लाग्दैन, किन रामनाथका पनि गाईबस्तु घरमा थिएनन्। अनि त्यो पहिले त एउटा राइस मिल थियो, त्यो राइस मिलमा उनीहरू केही गर्दैन थिए। पछि राइस मिल छोडेर खेतीपाती थियो, खेतीपाती गर्ने मान्छे अरू नै थिए। त्यो यस रूपको उहाँको जिन्दगी हो। अब पछि धेरैले त्यो गोठालो सोठालो कसैले टिप्पणी गर्दाखेरि त्यो अलिक साहित्यिक भाषामा मैले भैँसी गोठालोसँग बिहे गरेँ भनेर, अब मलाई त ओलीले भैँसी गोठालो भनेर त अहिले पछि गएर केही पञ्चहरूले टिप्पणी गरे होलान्। त्यतिखेर भैँसी पाल्ने चलन झापामा त्यो पनि रामनाथको घरमा र ओलीकै घरमा थिएन।
हजुर।
त त्यस कारण त्यो भयो जस्तो मलाई लाग्दैन।
हजुर। अब तपाईँ त सङ्गत गर्नुभएको यो प्रसङ्ग अलिकति जोड्न मन लागेको मलाई कहाँनिर हो भने केपी शर्मा ओलीलाई, वर्तमान प्रधानमन्त्रीलाई केही नेताहरूले, माधव नेपालहरूले चाहिँ एकदमै अल्छी नेता, अल्छी भनेर टिप्पणी गर्ने गरेको भनेर उहाँले प्रतिवाद त्यो कुरालाई गर्दै केपी शर्मा ओली बिहान 4:30 बजीसम्म काम गर्नुहुन्छ, निकै व्यस्त हुनुहुन्छ भनेर राधिका शाक्यले भन्नुभयो। र उहाँले केसम्म भन्नुभयो भने केपी शर्मा ओली भन्ने व्यक्ति विश्वकै सक्रिय नेतामा पर्ने समेत उहाँले दाबी गर्नुभयो।
यो अहिलेका पछिल्ला घटनाक्रम त मलाई थाहा छैन।
हजुर।
अब पहिलेकै कुरो गर्ने हो भने अलि गफाडी टाइपको ठिटो हुनुहुन्थ्यो, अनि कामको अलि अल्छी अल्छी टाइपकै चरित्र थियो।
हजुर।
म चाहिँ पहिले जसमा हामी जेलमा थियौँ, अब जेलमा त जति सुते पनि सुत्न पाइने ठाउँ नै पर्यो। अब बाहिर त्योभन्दा पहिले मैले बुझेको चाहिँ अलिक डरसेरुवा स्वभावको, अलि अल्छी स्वभावको, अनि अलिक कुरा काट्न सक्ने कटोरे स्वभावको बानी त उहाँको सुरुदेखि नै हो। सायद त्यो पारिवारिक देनै हो उहाँको, किन पिताजी पनि गाउँको एउटा राम्रै गफाडी टाइपको मान्छे हुनुहुन्थ्यो भन्छ।
हजुर। हजुर।
अनि अब त्यसकारण त्यो त हो। अब त्योभन्दै अब अहिले जति सक्रियता, किन प्रधानमन्त्री हुँदा त त्योभन्दा अलिक बेसी सक्रियता होला, किन बेलुका अलि ढिलो सुत्ने त उहाँको पहिलेदेखि पनि बानी हो, बिहान ढिलो नसुत्ने, अब कामको चापले बिहानै उठ्नुभयो भन्ने त राम्रै कुरो हो, तर पछिल्लो समय त थाहा छैन।
हजुर। हजुर।
तर बालपनदेखि नै भन्ने हो भने सक्रिय टाइपको मान्छे चाहिँ होइन, अलि अल्छी अल्छी टाइपकै मान्छे हो। तर त्यसले राजनीतिक रूपमा त्यति धेरै अर्थ त राख्दैन। तब राजनीतिक रूपमा उहाँले प्रधानमन्त्री भएपछि जनताको जीवनसँग जोडेर जनताको जीवन सुधार्ने कुरोलाई भन्दा आफ्नो निजी व्यक्तित्वलाई चढाइ बढाइ गर्ने काममा अलिक धेरै मेहनत गर्नुभयो।
हजुर।
म चाहिँ यही कारणले उहाँ धेरै बदनाम पनि हुनुभयो। म चाहिँ यदि उहाँले आफ्नोपनलाई भन्दा समाज सुधार्नेपनमा चाहिँ मेहनत गरेको भए, आफूले पाएको बचपनको दुःख सम्झेर त्यो समाज त त्यही दुःख भोगेर बसेको छ र त्यसलाई सुधार्ने कुरोमा चिन्तन धेरै व्यक्त गर्नुभएको भए सायद उहाँ अझ असल नेताको रूपमा देखा पर्नुहुन्थ्यो र अझ नेपालीहरूले अझ पछिसम्म पनि सम्झिने व्यक्तित्वको रूपमा उहाँ उठ्न सक्नुहुन्थ्यो।
हो। हजुर। हजुर।
तर त्यही काम चाहिँ गर्नु भएन जुन काम गर्नु पर्थ्यो। जुन काम अब छिटो उठ्नुभयो कि ढिलो उठ्नुभयो, अब त्यसले खासै अर्थ त राखेन
तर श्रीमतीले त धेरै बयान गर्नुभयो नि अस्ति उहाँको पुस्तक विमोचनमा त कि सक्रिय नेता हो मेरो श्रीमान, विश्वकै सक्रिय नेतामा पर्नुहुन्छ, बिहान 4 बजीसम्म काम गर्नुहुन्छ भनेर उहाँले आफ्नो श्रीमानलाई।
होला। अब अहिले के गर्नुभयो थाहा छैन। अब फेरि एउटी श्रीमतीले त्यो पनि प्रधानमन्त्री भइसकेका चाहिँ लोग्नेलाई अब टिप्पणी गर्ने त के काम पर्छ र भने चाहिँ फेरि मलाई लाग्छ त्यो किताब छापिनुभन्दा कतिचोटि पहिले ओलीले पनि पढ्नुभयो होला, किन त्यो परिवारभित्रको कुरो भयो, ठ्याक्कै उहाँले ठुइसै लेखेर प्रेसमा पठाएको त होइन।
हजुर।
म चाहिँ त्यसो भएपछि त्यहाँ सहमतिका बुँदाहरू केही थिए भने बने होलान्। त्यस कारण त्यो बारेमा धेरै टिप्पणी नगरौँ, जे आयो त्यही आयो।
तर तपाईँले यो भनिरहँदाखेरिमा देश र जनताको लागि चाहिँ केपी शर्मा ओली वर्तमान प्रधानमन्त्रीले काम गर्नु भएन भन्ने कुराकै बिचमा उहाँलाई आरोप छ कि भ्रष्टाचारमा सबैभन्दा धेरै भ्रष्टाचार गर्ने पार्टी एमाले हो कि, अब कम्बोडियामा लगानी भएको विषय पनि बाहिर आयो, खैर सत्य हो होइन भन्ने कुरा प्रश्न आएको छैन। तर उहाँको श्रीमतीले पुस्तक विमोचनमा चाहिँ हामीले बनाएको घर पनि हाम्रै चाहिँ कमाइले बनाएको, म राष्ट्र ब्याङ्कको जागिरे, बालकोटमा घर बनाएँ, मेरो पेन्सनले दुईजनालाई खान पुग्छ, सामान्य जीवनशैली हो हाम्रो भनेर भन्नुभयो नि।
होइन, खाना त पेन्सनको पैसाले पुग्दो हो। म चाहिँ किन 30-40 हजार रुपियाँ त पेन्सन आउँदो हो। म चाहिँ सेकेन्ड क्लास कि फर्स्ट क्लास।
घर पनि दुःख गरेरै बनाएको हो भन्नुभयो उहाँले।
अनि अब घर कसरी त्यो जमिन र घर त्यो पेन्सनकै पैसाले जागिरकै पैसाले भयो कि भएन, अब त्यो त्यति सजिलै भएन भन्न पनि प्रमाण छैन, भयो भन्न पनि सजिलो छैन के।
उहाँ त राष्ट्र ब्याङ्कको जागिरले बालकोटमा घर बनाए, अब तपाईँलाई थाहा छ राष्ट्र ब्याङ्कमा राम्रै कमाइ हुन्छ पनि भन्दै हुनुहुन्थ्यो।
होइन, राष्ट्र ब्याङ्कको राम्रो कमाइ भने पनि महिनामा त्यतिखेर 60-70 हजार रुपियाँ पाइन्थ्यो होला। अब त्यसमा धेरै टिप्पणी नगरौँ, किन त्यत्तिकै भरमा घर बन्यो कि बनेन, फेरि घर चारना बनाएको घर त होइन। म चाहिँ त्यस कारण त्यो बारेमा अब खोजबिन गर्ने संस्थाले खोजेदेखि सजिलो हो। अब मैले नै मा चाहिँ ओलीको घर पनि मा चाहिँ ओलीले बनाएको होइन भनेर किन टिप्पणी गरौँ। म चाहिँ तर जागिरले नै एउटा सामान्य जागिरले, त्यो पनि ब्याङ्कको पनि गभर्नर भएको त होइन।
हजुर हो।
म चाहिँ सामान्य कर्मचारी हो, सायद सेकेन्ड क्लास अफिसरको केही हुनुभएको थियो, जागिरी भएको साँच्चै हो, 30-32 वर्ष जागिरी भएको चाहिँ हो। अब सामान्य जीविका चल्न सक्छ ब्याङ्कको जागिरी र पेन्सनबाट। म चाहिँ अब त्यत्रो घरै बन्न त्यति सम्भव छ जस्तो त लाग्दैन। अब दुइटैको कमाइ जोडेर त्यहाँ कमाइ बाहिरका देखिने नदेखिने सबै शक्ति लागेपछि त घर बन्यो होला। म चाहिँ घर राम्रै छ, किन दुईवटा बिल्डिङ छन्, 2-2.5 रोपनी जमिन छ। अब त्यत्रो घर एउटा कर्मचारीको सामान्य हैसियतले बन्छ भनेर मान्छेले सजिलै सोध्दैनन्।
हजुर।
अनि
त्यही भएर नै प्रश्न उठेको होला।
म चाहिँ अब त्यही भएर अब अहिले जति कुरोहरू उठेका छन्, अब साँच्चीकै ओलीजीले र अहिले राधिकाले भने जस्तै दुईटाको सादगी जीवन, सामान्य एउटा परिवारको जस्तो आर्थिक जीवन भएका भए यहाँले अहिले भने जस्तै त्यो कम्बोडियाको 33 अरब पनि उठ्दैन थियो कुरो, अब गिरिबन्धुको पनि कुरो उठ्दैन थियो।
हो। हो।
अनि दान दिँदा पनि म चाहिँ एज ए ओली, म चाहिँ एज ए नेकपा एमालेको अध्यक्षको नाममा 1.5 अरब दान त पाइन गाह्रो हुन्थ्यो, किन उहाँले हजारमा लाखमा त दान ल्यायो होइन, अरबमा त दान लिनुभएको छ। म चाहिँ यी सबै कुरोको लेखाजोखा त समाजले नै गर्दै आएछ। किन त्यसलाई उहाँले के गर्नु भने मैले त धेरैचोटि भने, ल 33 अरब रुपियाँ लियो भनेर जुन आयो, अब सामान्य नेपालको हैसियतमा र नेपालको नेताको हैसियतमा त्यति धेरै कमिसन कसरी आयो होला, एकछिन कल्पना गरौँ।
हजुर।
अब त्यसो भएपछि त चाहिँ अहिले साँच्चीकै ओलीले त्यो अभियोग चाहिँ अभियोगै हो भन्ने हो भने स्वतन्त्र 3जना अर्थविदहरूको एउटा समिति बनाएर म चाहिँ त्यो उसमा गिरिबन्धु टी स्टेटमा चलखेल भएर पैसा कमाएको हो कि होइन, अनि त्यो कम्बोडियामा पैसा कमाएको हो कि होइन, जस्तो कुरो छानबिन गरेर रिपोर्ट बाहिर निकालिदिएदेखि होइन भने त एउटा प्रमाण आउँथ्यो, हो भने एउटा कारबाही हुन्थ्यो।
हजुर,
त्यो त उनी गर्दैनन्। त्यत्रो अभियोग आयो, किन यो अभियोग त म के देख्छु भने यो गिरिबन्धुको अभियोग र यो
हो, छानबिन हो, सम्पत्ति शुद्धिकरणमा म तयार छु भनेर त भन्नुभएको छैन उहाँले।
चाहिँ होइन, त्यो भन्नुभन्दा उनी सरकारमा बसेको हुनाले लागेको आरोप त आफैले एउटा राम्रा विज्ञहरूको टोली बनाएर कम्बोडिया पठाए त 15 दिनमा रिपोर्ट आउँछ। त्यसले साँच्चीकै कम्बोडियन गभर्मेन्टमा पनि भन्ने हो भने किन्तु त प्राइभेट कम्पनी हो, प्राइभेट कम्पनीको रिपोर्ट त दिन सक्छ। त्यसो गरेदेखि एउटा क्लियर के हुन्थ्यो भने गल्ती नै भएको भए त त्यो अर्कै कुरो भयो, कारबाहीको विषय भइहाल्यो। गल्ती नभए एउटा क्लियरेन्स त हुन्थ्यो नि। उनी त्यसो किन गर्दैनन्? चाहिँ किन यो केस त मलाई लाग्छ उनी आर्यघाट पुगिन्जेलसम्म पनि यो केस मान्छेले बिर्सिँदैनन्, भन्न छोड्दैनन्।
हो हो,
किन पोलिटिक्समा रियालिटीभन्दा भ्रम ठुलो कुरो हो। यो यदि उहाँ साँच्चीकै निर्दोष मान्छे हो भने त यो भ्रमले उहाँलाई जहिले पनि उहाँको बाटो त अँध्यारो बनाइरहन्छ।
हजुर
भ्रम क्लियर गर्नु पर्थ्यो। त्यो क्लियर गर्नेतिर उनी देखा नपर्दा झन् शङ्काको स्थिति अगाडि आएछ। त्यस कारण त्यो राजनीति गर्ने मान्छेहरूले नै बुझ्नुपर्छ कि वास्तविकतालाई छोप्न भ्रम राजनीतिमा ठुलो आधार बन्छ। अब त्यो भ्रमै हो भने त्यसलाई क्लियर गर्नुपर्छ, अनि साँच्चै हो भने त छोप्या छोप्यै गर्नु पऱ्यो। म चाहिँ अब भ्रष्टाचार देखिनु भएन। म चाहिँ त्यो उनी केही पनि नगर्दाखेरि एउटा शङ्काको दायरा अगाडि आएको छ।
हजुर।
म चाहिँ त्यसले उहाँलाई पनि भलो चाहिँ गरेको छैन।
अब डेरा नपाएपछि घर ज्वाइँ बसेका प्रधानमन्त्री श्रीमती पाल्छु पाल्न सक्छु भनेर ढाँटिन भनेका प्रधानमन्त्रीको यी विषयहरू जुन जुन आएका छन्, उहाँले त्यसरी भन्नुभएको छ नि भन्न त, म डेरा नपाएपछि घर ज्वाइँ पनि बसेँ, श्रीमती पाल्न सक्छु भनेर ढाँट्न पनि ढाँटिन भनेका प्रधानमन्त्रीको अहिले कम्बोडियाको विषय आएको छ। एमाले भनेको एनजिओको पार्टी हो, एनजिओको धेरै मान्छेहरू एमालेमा छन् भन्ने आरोप छ। अब एमाले भनेको भ्रष्ट पार्टी हो, भ्रष्टाचार बढेको छ एमालेमा भनेर पनि हामी सुन्छौँ। यी कुराहरू चाहिँ किन आइराखेका छन्? यी कुराहरूमा प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्ने त हो नि, होइन मैनालज्यू?
अनि मैले जवाफ दिनु मात्रै होइन कि उहाँले क्लियर गराउनुपर्छ।
छानबिनको लागि तयार हुनुपर्ने।
अनि यी सबै कुरोमा जति एमाले गरिबको पार्टी हो, सर्वहाराको पार्टी हो भनिने हो, ठिक उल्टो प्रचारमा पुग्यो। त्यो उल्टो प्रचारमा पुगिसकेपछि त्यसको छानबिन गर्नुपर्ने, त्यसमा पनि टुप्पोमा सबभन्दा वरिष्ठ नेताकै माथि यति गम्भीर गम्भीर आरोप लागे। त्यो आरोपबाट कुनै पनि त्यसलाई प्रस्ट्याउने कुरो उनी गर्दैनन्, त्यसमा भ्रम हटाउने कुरो गर्दैनन्, साँच्चै हो भने कारबाहीको निम्ति तयार हुँदैनन्। भनेपछि अब त्यसलाई अरूले आग्रह गरेर मात्रै हुने त विषय होइन। चाहिँ अब यसले त के गर्छ भने एमालेलाई झन्झन अधोगतितिर लाने, ओलीकै छवि पनि दिनदिन बिग्रिँदै जाने स्थिति अगाडि हो। त्यसलाई सुधार्नको निम्ति त आफूले उनीहरूले प्रगति गरेदेखि म चाहिँ त्यसलाई सुध्याउने कोसिस गरेदेखि हुने हो, नभए त यस्ता भ्रमका जालोले म चाहिँ ओलीलाई मात्रै होइन कि एमालेलाई नै सिद्ध्याउने स्थिति आएछ।
हजुर, भनेपछि उहाँले छानबिनको लागि चाहिँ म तयार छु भनेर कम्बोडियाको विषयमा पनि, गिरिबन्धुको विषयमा पनि, एमाले पार्टीमाथि लाग्ने आरोपका विषयमा पनि, अथवा पछिल्लो समयमा कोशीका मन्त्रीले क्लिन चिट पाएको विषय, लुम्बिनी प्रदेशकी सांसदले घरमा बालिका राखेर मुद्दा नचलाउने भए भन्नेको विषय लगायत लेखा समितिका सभापतिको सहकारी प्रकरणमा उनको श्रीमतीको विषयमा उहाँले भन्नुपर्ने थियो होइन, खुलेर यस्तो भयो म तयार छु भनेर उहाँले प्रष्ट रूपमा भन्नुपर्ने थियो। त्यसो भए
भन्ने मात्रै मैले त अब धेरैचोटि भने उहाँले यी अभियोगमा एउटा विज्ञहरूको टोली खटाएर छानबिनै गराउनु पर्थ्यो। त्यसमा पनि सबभन्दा सजिलो छानबिनको लागि त कम्बोडिया हो र सबभन्दा ठुलो केस पनि कम्बोडिया हो। म चाहिँ अनि दोस्रोमा चाहिँ गिरिबन्धु हो, किन गिरिबन्धु त काम गर्दा गर्दै रोकिया हो। म चाहिँ किन त्यो पुरै बेचबेखन भइसक्यो भए त लेनदेनको कुरो पनि धेरै अगाडि जान्थ्यो होला। अब अहिले त सुरुवातै थियो, सुरुवातमा अदालतले रोकिदिइहाल्यो। अब चाहिँ अहिले आएर त त्यसैमा मुद्दा चढेर म चाहिँ अब अदालतको अपहेलना मुद्दा आएको छ, त्यो मुद्दाले अब अदालतले के भन्छ थाहा छैन।
हो, अवहेलना गरेको भन्ने मुद्दा पर्यो।
किन यसो हेर्दा जुन संवैधानिक कोर्टले गिरिबन्दीको जग्गा सट्टापट्टाको निर्णयलाई रोकिदियो, त्यो यो गर्नु हुँदैन र चिया लाग्दैन भने त्यो जग्गा सरकारी हुनुपर्छ भनेर अदालतले भन्यो। अब भनेपछि अहिले त्यहाँभन्दा पछाडिको सरकारले त्यो जग्गालाई चिया लाग्दैन भने सरकारीकरण गर्नेतिर नगएर फेरि अध्यादेश मार्फत नयाँ ऐन लिएर आएर त्यो जग्गा बिक्री बट्टा गर्न अझ खुकुलो बनायो। अब यसो हेर्दा त अदालतको भनाइको विपरीत त भयो। त्यो विपरीत भएको हुनाले अदालतले त्यसमा छानबिन गर्ने भनेर चाहिँ उजुरी परेपछि त्यो छानबिनमा अगाडि गएछ। अब सायद मलाई लाग्छ अब त्यो अदालतको निर्णय ओलीको विपक्षमा आयो भने अब त्योभन्दा ठुलो नोक्सानी त ओलीलाई केही पनि हुँदैन।
उहाँको त प्रधानमन्त्री पद नै जाने भन्ने कुरा आइरहेको छ, राजनीतिक भविष्य नै सकिने।
जान्छ प्रधानमन्त्री पद मात्रै जाने होइन, उहाँको पोलिटिक्सै ब्लक हुन्छ, राजनीतिक जीवन नै जुन पुरै पुरै कालो हुन्छ। किन अदालतले त्यो अभियोग लागेपछि त सायद उहाँ भ्रष्टाचारमा पुष्टि हुन्छ, भनेपछि भ्रष्टाचार पुष्टि भएपछि त राजीनामा दिने मात्रै होइन कि फेरि राजनीति नै गर्न नपाइने अहिलेको ऐनअनुसार भ्रष्टाचार
हो, उहाँको अहिलेसम्मको राजनीतिक माथि कालो दाग लाग्ने, राजनीतिक भविष्य सकिने।
कालो धारा लाग्छ। म चाहिँ त्यसो भएको हुनाले त्यसबारेमा पनि एउटा पब्लिक सुनवाई गरेर अब खेल होइन भन्ने ठाउँमा पुगेर अनि यो अदालतको निर्णयको विपरीत नजानुपर्ने ठाउँमा जानुपर्ने, कम्बोडियाकै बारेमा कुरो गर्नुपर्ने, त्यो त उनी गर्दैनन्। नगरेपछि त अब त्यो कानुनी प्रक्रियामै जाने भयो। यो जनआदेश भन्छन् नि, जनआदेश भन्ने ठाउँमा नै अब अहिले प्रेसकै हिसाबले भन्ने हो भने प्रेसको आदेश त ओलीले फट्याइ गरेकै हो भन्ने कुरोमा सारा प्रेसमा चाहिँ त्यो पक्षले चर्चा गर्छ। अब पुष्टि त प्रेससँग पनि हुँदैन, उसले पनि अनुमान र सोधै अगाडि लेख्ने हो। प्रेसले पेस गरेका जति विचारहरू छन् त्यसमा ओली राम्रो र असल मान्छे थिए भन्ने भन्दा पनि कमाउ गरे हो भन्ने कुरोले प्रेसले अगाडि आउँछ। त्यसलाई चाहिँ प्रस्ट्याउन ओलीले चासो देखाएको छैनन्। अब अहिले यो मुद्दा जुन अगाडि आयो त्यो मेरो नजरमा चाहिँ यो मुद्दा अब अदालतले केही पनि होइन भन्छ कि अब यसले चाहिँ दुराशय राखेरै अध्यादेश ल्याएको हो भन्ने कुरो गर्छ, त्यो त छिटै अदालतले आफ्नो टुङ्गोमा जाला।
हजुर
त्यसबारेमा हामीले अहिले बाहिर धेरै टिप्पणी गर्नु पनि जरुरी हुँदैन चाहिँ। तर यसले ओलीलाई सजिलो चाहिँ बनाइराखेका छैन।
हजुर। अब सर्वोच्च अदालतको निर्णय नै हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नमानेको भन्ने विषयमा यो नजिर के हो? यो चाहिँ हेर्नुहोस् त, न्यायालयको फैसला, सर्वोच्चको फैसला नै देशको प्रधानमन्त्रीले मान्नुहुन्न भने यसको नजिर के हो? एक त बालेन शाहका कानुनी सल्लाहकार अधिवक्ता ओमप्रकाश अर्यालले हालेको यो मुद्दालाई कारण देखाउ आदेश जारी गरेको छ अदालतले। देशको प्रधानमन्त्री कानुनभन्दा माथि हुन्छ र?
होइन, अदालतले निर्णय गर्यो भने त हिजो पनि त अदालतको आदेश मानेर सरकार छोड्नु पर्यो, अनि शेरबहादुरजीलाई अदालतले तोकेर प्रधानमन्त्री भएको कुरो त सर्वोच्चकै निर्णय सर्वोपरि हुँदै आएको छ नि।
हो,
भोलि पनि अदालतले त्यस्तो कुनै टिप्पणी गर्यो भने त्यो पनि लागू हुने स्थिति त बन्छ। चाहिँ अब त्यो ती सबैलाई मिचेर जस्तो ओलीले हिजो दुईचोटि पार्लियामेन्ट भङ्ग गर्दा आफ्नो खाडल त आफैले खने होला आन्तरिक रूप।
तर उहाँ त गिरिबन्धुको फैसलालाई त कार्यान्वयन गर्नुभएको छैन, अवहेलना गर्नुभएकै छ।
अनि अब गिरिबन्धुको कार्यान्वयन गराउनु, फैसला कार्यान्वयन गराउनु नभएको मात्रै होइन, उल्टाउन खोज्नुभयो।
हो हो, अध्यादेश मार्फत उल्टाउन खोज्नुभयो।
किन अर्को अध्यादेश ल्याएर त चाहिँ त्यो अध्यादेश नल्याएसम्म त मुद्दा चल्दैन थियो नि। चाहिँ किन अदालत तुरन्त कारवाही गर्नु त भनेको छैन, चिया बगान नचलेको खण्डमा राष्ट्रियकरण गर्ने भन्ने टाइपले अगाडि आएछ। चिया बगान चल्दैन भनेर चाहिँ फेरि अर्को रिपोर्ट त आइसकेको छैन, छानबिनै गरेका थिएन भने चाहिँ त्यस्तो बापतमा सायद यो कारवाहीको विषय बन्दैन थियो। यदि कारवाहीको विषय चाहिँ अब यो अहिले अध्यादेश लिएर आएर त्यो गिरिबन्धु लगायतका त्यस्ता प्लटिङका जमिनहरू बिक्री बट्टा गर्न सकिने खालले चाहिँ जुन यो अध्यादेश आयो, अब त्यसमा ओलीजीको जवाफ पनि जाँदै होला। सायद यो अध्यादेशले गिरिबन्धुको बिक्री बट्टा हुन रोकिएको छ अथवा खुलाएको छैन भन्ने तथ्ययुक्त प्रमाण उनले पेस गरे भने त अदालतले चुपै लाग्ला। अब त्यो कस्तो छ त्यो चाहिँ अब कानुनविदहरूले पनि धेरै केलाउलान्, अब अदालतले आफ्नो फैसला गर्ला।
अब प्रधानमन्त्रीका यत्रा विषयहरू आइराखेका छन्, प्रधानमन्त्रीज्यूले यसमा स्पष्टीकरण दिनुभएको छैन, जवाब दिनुभएको छैन, म तयार छु भन्नुभएको छैन। अब उहाँमाथि अवहेलनाको मुद्दामा चाहिँ यदि अदालतले चाहिँ केपी शर्मा ओलीको विपक्षमा फैसला गर्यो भने त उहाँको प्रधानमन्त्री पद र राजनीतिक भविष्य सकिँदैछ। यसमा प्रधानमन्त्रीलाई अब एउटा छुटको सुविधा के छ भने देशमा न्यायालय चाहिँ सत्तामुखी भयो कि अब सुरक्षा संयन्त्र पनि सत्तामुखी भयो कि, किनभने सत्तापक्षका मान्छेहरूलाई त भटाभट उन्मुक्ति दिएछ नि मुनियालज्यू। अब आश गर्ने ठाउँ कतै छ न्यायालयप्रति, अथवा भरोसा गर्नुपर्छ, न्यायालयलाई सम्मान गर्नुपर्छ भन्ने ठाउँमा छ, तर त्यो सम्भावना छ त?
होइन, अब त्यसबारेमा धेरै टिप्पणी नगरौँ, किन अदालतले काहीँ राम्ररी पनि गरेको छ, किन हिजो सरकारलाई नै हटाएर प्रधानमन्त्रीलाई नै हटाएर अर्को प्रधानमन्त्री घोषणा पनि अदालतले नै गरेको छ। त्यस कारण अब काहीँ सरकारकै पक्षमा खुजुरा मसिना निर्णयहरू पनि गरिदिँदै पनि आएको छ। त्यस कारण अदालतले उठाएको बारेमा क्वेसन उठाएको ठाउँमा फेरि अदालतमै जानुपर्ने हुन्छ। बाहिरबाट धेरै टिप्पणी गर्यो भने त्यो टिप्पणी त्यति स्वीकार्य र मान्ने मान्छेले ठान्दैनन्। त्यस कारण
तर कतिपय अवस्थामा सत्ता पक्षले न्यायालयलाई नै आफ्नो हातमा लियो, न्यायाधीश नियुक्तिदेखि लिएर आएर न्यायालयका फैसलाहरूमा पनि सत्ताको गन्ध आयो भन्ने चर्चा त छ।
अनि यो त कस्तो सिस्टमै के भएको छ भने स्वतन्त्र नियुक्तिको त परिवेश हराएको धेरै भयो। चाहे राजनीतिक नियुक्ति के अरे राजदूतहरूको नियुक्ति हेर्नुहोस्, ठ्याक्कै आफ्ना क्याडरलाई लगेर राजदूत बनाउने, त्यो क्याडर चाहिँ राजदूतको हैसियतको थियो कि थिएन त्यो त कसैले पनि हेर्दैनन्। आफ्नो मान्छे जहाँ हो जसरी लिएर उही ठ्याक्कै मन्त्री बनाए जस्तो, मन्त्रीमै पनि अलिक क्षमतावान सांसदलाई मन्त्री बनाए अलिक काम चल्ने हो। आफ्नो पकेटको मान्छेलाई लगेर मन्त्री बनायो, आखिर मन्त्रीकै मूल्याङ्कन चाहिँ 15% 14% मूल्याङ्कनमा आएका मन्त्रीहरू छन्। ती मन्त्रीहरू चाहिँ नेताहरूका काखी च्यापेका मान्छे छन्। भन्छ त्यो कोही पनि क्षमताको कुरो आएन। कुनै क्षेत्रमा कुनै मन्त्री लाँदा भने उसको अनुभव, उसको दक्षता, उसको व्यक्तित्व चाहिँ त्यो मन्त्रालयको चाहिँ विषयसँग अलिकति जोडिएको भयो भने काम सजिलो गरी गर्न सकिन्थ्यो। त्यो त अहिले गरिँदैन भन्छ। न्यायालयकै कुरो भने अब जम्मै वकिल जागिरकै लागि, न्यायाधीश हुनकै लागि वकिलको ठुलो पिँढी पार्टीका नजिकमा पुगेका छन्, काङ्ग्रेसका, एमालेका, माओवादीका। अनि उनीहरूको सारा ध्यान चाहिँ स्वतन्त्र रूपले सोच राखेर अदालतमा जाने होइन, पार्टीको कार्यकर्ता भएर नेताको आशिषवादले अदालतमा जाने परम्परा पहिलेदेखि नै चल्यो। यता पार्टीमा सांसद बन्ने अनि पछि गएर न्यायाधीश बन्ने यस्ता प्रक्रिया पनि अगाडि आए, यसैलाई रुचाउँदै अगाडि आइयो। त्यही भएर मलाई लाग्छ कि अहिले हेर्नु न, पुलिसमा पनि राजनीतिकरण धेरै बढ्यो, न्यायालयमा पनि राजनीतिकरणमा चाहिँ धेरै बढेको छ।
हजुर
अब घोषणै नगरे पनि घोषणै सरह न्यायाधीश यो फलानाको र यो फलानाको भनेर
हजुर, हो, कुन चाहिँ पार्टीको न्यायाधीश भन्न सक्ने अवस्था बनिराखेको छ।
मा चाहिँ भन्न सकिने अवस्था छ। भनेपछि न्यायालयको स्वतन्त्रता पनि हट्यो। त्यसको लागि त बौद्धिक क्षेत्र पनि जिम्मेवार छ, किन वकिल भएपछि पार्टीको कार्यकर्ता हुनै पर्ने, नभए जागिरै पाउँदैन। त्यही जागिर न्यायाधीश हुनदेखि लिएर राजदूत हुनदेखि लिएर मन्त्री हुन, किन यतापट्टि वकिल भएर भरमार पैसा कमायो अनि भोलिपल्ट गएर चाहिँ मन्त्रीको चाकरी गरेर फेरि गएर यता पनि मन्त्री भएर फेरि पैसा कमाउन लाग्यो। यो प्रवृत्ति नै देशमा अगाडि आएको छ। यो सिस्टमको पहल भनेकै के भयो भने जताबाट हुन्छ जसो गरी हुन्छ सत्तामा गएर पैसा कमाउने हो भन्छ। यो तर्कमा जाने भएर नेताहरूले पनि त्यही कुरो गरे। किन पेसागत वकिलको पेसा राम्रो वकिल हुने हो, जनतालाई वकिलको हिसाबबाट जाने हो, अनि राम्रो वकिलबाट अझ राम्रो चाहिँ जिम्मेवारी पुरा गर्न न्यायाधीश बन्ने हो। डाक्टरको पेसा पनि अब ऊ चाहिँ एमइडी पढेर अनि यता आएर पोलिटिक्समा लागेर मन्त्री हुने होइन, उसले त आफ्नै पेसामा मेडिसिनको हिसाबले जनताको सेवा गर्ने ठाउँमा लाग्ने हो। यहाँ त त्यो केही पनि छैन। अहिले त राजनीति भने चाहिँ यस्तो भएको छ, उद्योगपतिलाई पनि मन्त्री हुनु पर्यो अनि वकिललाई पनि मन्त्री हुनु पर्यो। किन राजनीति चाहिँ राजनीतिक कर्मीको हो भन्ने ठाउँमा नभएर पैसा कमाउने जसको पहुँच हुन्छ त्यहाँ गएर पैसा कमाउने ठाउँमा अगाडि जाँदा यो सिस्टम र यो व्यवस्था नै बदनाम हुँदै अगाडि आयो। किनभने राजनीतिक क्षेत्रमाथिको हस्तक्षेप भयो, सबैलाई राजनीति। अब गीतकारले पनि चाहिँ गायक पनि मन्त्री हुनु पर्यो, अनि गायक राम्रो स्वरले जनतालाई प्रभावित पार्ने गायक मन्त्री भएर चाहिँ झन्डा लाउन उसलाई मन लाग्छ। अब यस किसिमले त्यो राजनीति चाहिँ के भयो भने कमाउ थलो भएको हुनाले एउटा आदर्श मान्छे, आफ्नो आफ्नो ठाउँको मान्छे, आफ्नो आफ्नो क्षेत्रको मान्छे क्षेत्रको उन्नतिमा नलागेर राजनीतिमा गएर आफ्नो यस अमेस चयन गर्ने र अनि चाहिँ राजनीतिक हैसियतले चाहिँ कमाउ ठाउँमा पुग्ने खालको प्रवृत्ति देशमा अगाडि आउँदा सिस्टम नै बदनाम र साँच्चीकै भन्यो डेमोक्रेसी नै बदनामको स्थितिमा अगाडि आयो।
हजुर, अब यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको अवस्थामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो संसदको रोस्टममा उभिएर नेपालमा संहिताको नाममा $21 मिलियन लगानी भएको छ, नास्तिकता फैलाउन यो आएको छ भन्ने विषयले त यहाँ तरङ्ग ल्याइदियो। This is fraud भनेर अमेरिकी राष्ट्रपतिले हाम्रो देशकोमा ठगियो, देश यो ठगियो भनेर अमेरिकी राष्ट्रपतिले भन्दाखेरिमा देशको इज्जत, मान, प्रतिष्ठा, यहाँ त संहिता पनि आयातित रहेछ, धर्मनिरपेक्षता पनि आयातित रहेछ भने उदाङ्गो भएको छ नि। यो विषयलाई हामीले के भन्नु?
होइन, यो त जति उदाङ्गो भए पनि लाज मान्नेले लाज नमानेपछि अब त्यसको केही अर्थ रहेको छैन। यो हेर्नु न, अब अहिले अमेरिकन राष्ट्रपतिलाई त नेपालीहरूले धेरै धेरै धन्यवाद दिनुपर्ने अवस्था आएको छ। यहाँ म चाहिँ दिइराखेका पनि छन्।
हो, दिइरहेका पनि छन्।
अब अहिले बालेन समेतले पनि धन्यवाद दिने स्थिति आयो।
हो।
म अहिले पनि के लाग्छ भने अब यो युएस एडको पैसा आयो, जस्तो हिजो एमसिसीको पैसा आउनमा त्यत्रो विवाद भयो, अनेक छाल जल गरेर चाहिँ पैसा लिएर आयो, अहिले त्यो पनि रोका भएको छ। म चाहिँ अब यहाँ जति विदेशमा अमेरिकन एड आएको छ त्यसले अब यहाँको यो एनजिओ मुखबाट चाहिँ 300-400 मान्छेहरू त्यो एनजिओको मुखबाट यहाँ नेताहरूलाई भ्रष्ट बनाउन जुन लागेको थियो उनीहरू सबैको मुख सुकिया छ। अब यस अर्थमा मलाई के लाग्छ भने अमेरिकाको राष्ट्रपतिको उसको आफ्नो कारणले आफ्नो देशको पैसा आफ्नै देशमा राख्ने नाममा नेपालीको पनि हित भएको छ, नेपालको पनि हित भएको छ। यहाँबाट विदेश पलायन हुने जुन ट्रम थियो एजुकेसनकै निम्ति अहिले भनिन्छ पढ्न भन्न अमेरिकामा 60,000 विद्यार्थी छन् अरे।
हजुर। हो
चाहिँ अब अहिले उनीहरूकै पनि स्थिति बेहाल हुँदै आएको छ।
हो, आप्रवासीहरूलाई अलिकति कडाइ गरेसँगै नेपालीहरूलाई त खाद्यान्न सहयोग गर्नु परेको समाचार आइरहेको छ।
अच्छा, 300-400 विद्यार्थीहरूलाई त एक महिनाको खाद्यान्न उठाएर भर्खरै बाँडी भन्ने आएको छ।
हो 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 हो।
त त्यसले तत्काल सङ्कटदेखि पनि दीर्घकालीन रूपमा नेपालीलाई नेपाल बारेमा सोच्न, विदेशीका आप्रवासी नेपालीहरूलाई आफ्नो देशको बारेमा सम्झिनुपर्ने अवस्था आएको छ। यो हामीले गर्नुपर्ने काम अमेरिकन राष्ट्रपतिले गरिदिएर देशमा आकर्षण अगाडि बढेको छ।
हजुर।
अब यसले एउटा सङ्कट पनि देशभित्र ल्याएको छ। फेरि आर्थिक रूपमा अब यी नेताहरूले जुन विदेशी पैसा ल्याएर कमिसन खाएर हालीमुहाली गर्ने जुन अवस्था थियो त्यसमा ठुलो एउटा सङ्कट आएको छ। देशमा सङ्घीयताकै नाउँमा खर्च नपुगेर पब्लिकबाट ऋण लिएर सरकार चलेको छ। त्यसमा पनि अब बजेटरी रूपमा आएको अमेरिकन डलर पनि अब अरबौँ अरबमा चाहिँ रोका भइसकेपछि त अब घाटी लाग्ने स्थिति त अगाडि आएको छ। सरकारलाई पनि भन्ने हो भने अघि हामीले अदालतको मुद्दाको कुरादेखि लिएर अब यो ट्रम्पको नीतिले नेपालमा आर्थिक क्राइसिस, देशभित्रको चाहिँ ऋणात्मक रूपको बजेट आदि सारा कुरोहरूले गर्दा त देश सङ्कटमाथिको सङ्कटमा अगाडि आएको छ।
हो।
यो सङ्कटले अब के परिणति भोलि लिएर आउँछ चाहिँ अब मलाई लाग्छ यसले देशलाई सङ्कट होइन, मलाई यो सिस्टमलाई सङ्कट पारेको छ। देश त देशै आफ्नै ठाउँमा छ, देश त सङ्कटबाट मुक्त हुनसक्छ।
हजुर।
म चाहिँ
अनि सबै कुरा आयातित रहेछ नि मैनालज्यू, जस्तो सङ्घीयता आयातित, धर्मनिरपेक्षता आयातित, अब माओवादी जनयुद्ध पनि आयातितै भन्नु पर्यो, भारतको डिजाइनमा भएको भन्ने कुरा छ। अब सबै कुरा आयातित रहेछ भने हाम्रो देश के रहेछ? हाम्रो देशमा त केही पनि रहेछ, सबैले ल्याएको कुरा रहेछ।
होइन,
संहिता भन्ने कुरा नि अमेरिकाबाट आउने।
त्यो तपाईँले प्रश्न ठिकै गर्नुभयो।
हजुर।
मैले पनि धेरैचोटि भनेको थिएँ किन माओवादी जनयुद्ध को त्यसको मूल सत्व नै विदेशी छ।
हजुर।
किन यसो हेर्दा त गणतन्त्र ल्याउने भन्ने नारा छ, तर गणतन्त्र ल्याउने भनेको नेपालको हित हो कि विदेशीको हित हो? म चाहिँ अब परिणाम त के देखायो भने त्यो गणतन्त्रको परिणाम ल्याएर यो देशको बेहाल बनाउने कुरो त देशको हितभन्दा देशको अहितमा भयो। संविधान जस्तो आयो, त्यो संविधानमा सङ्घीयता नेपालमा कुनै जरुरतको विषय नै होइन।
हजुर।
म चाहिँ किन नेपाल जस्तो सानो देश अनि त्यसमा पनि भौगोलिक रूपले खण्ड खण्ड, अब चाहिँ भौगोलिक क्षेत्रले पनि अलग अलग नभएको, अनि जातिगत रूपले पनि अलग अलग नभएको, अनि क्षेत्रगत रूपले पनि चाहिँ अलग अलग नभएको, हिमाल पहाडमा चाहिँ तराई भने जस्तो अब त्यो भूगोलले अलिअलि फरक देखाउँछ। तर जातिगत रूपले भन्नुहुन्छ भने पूर्वदेखि पश्चिमसम्म सबै जातिहरू फैलिएका छन्, बाक्लो मेजोरिटीको कुनै जाति छैन। मगर पूर्वदेखि पश्चिमसम्म मगर छन्, राई लिम्बूहरू पूर्वतिर अलि धेरै छन्, मगर देशव्यापी रूपमा छन्, गुरुङहरूको सङ्ख्या पनि देशव्यापी रूपमा छ, बाहुन क्षेत्रीहरूको सङ्ख्या पनि देशव्यापी रूपमा छ। कुनै काठमाडौँमा कुनै जमानामा आजभन्दा 15-20 वर्ष पहिले नेवारको पपुलेसन धेरै थियो, त्यो पनि सुविधाको हिसाबले देशभरिका नवधनाढ्यहरू जम्मै काठमाडौँमा आएपछि नेवारको यहाँको मेजोरिटी पनि हट्दै आएछ। त यी सबै कुरोले गर्दा यहाँ सङ्घीयताको कुनै सम्भावनै थिएन। धार्मिक सङ्घीयता पनि छैन, जातिगत सङ्घीयता पनि छैन, अनि भौगोलिक सङ्घीयता पनि जरुरत थिएन। त्यो लिएर आयो भन्दा त्यो विदेशीकै इन्ट्रेस्टमा लिएर आयो त्यो सङ्घीयता। चाहिन्थ्यो के भने स्वायत्त शासन दिएर केन्द्रीय प्रशासन सानो बनाउनु पर्थ्यो। यी सबै बनाएको चाहिँ पोलिटिकल इन्ट्रेस्ट के हो भने अब स्थानीयतामा तह पनि अब 753 बनाएको छ, त्यहाँ चाहिँ हजारौँ कार्यकर्तालाई भर्ती गर्न सकिने भयो, जागिर दिन सकिने भयो। सङ्घीयतामा पनि तलका सांसद र माथिका सांसद हजारौँ सांसद बनाउन सकिने, मन्त्री सयौँ मन्त्री बनाउन सकिने भयो। भन्दा खालि कार्यकर्ता पाल्न मात्रैमा चाहिँ यो सिस्टम आयो जसले देशलाई अझ कङ्गाल बनायो। यो पनि देशको आवश्यकता थिएन, विदेशीहरूकै नक्कलमा आयो। धार्मिक रूपमा भन्ने हो भने ओमकार समूह यहाँ 91-92% धार्मिक ओमकार समूह छ, यसलाई धर्मनिरपेक्ष बनाएर क्रिस्चियनिटीलाई बढाउने काममा अगाडि आयो।
हजुर हो।
त यी सबै विदेशीहरूकै चलखेलमा आएको थिए, त्यही भएर त यो संविधान आएपछि
जनताको त केही पनि रहन्छ, न संहिता जनताले चाहेर ल्याएको, न धर्मनिरपेक्षता जनताले भएर भएको। अब 62-63 को जनआन्दोलनमै संहिता धर्मनिरपेक्षता भन्ने कुरा घुसाइएको भनेर कम्युनिस्ट राजनीति गरेर पार्टीबाट निष्कासनमा पर्नुभएका भीमरावले भन्नुभएको छ।
अनि त्यो त ढाँटछल गरेर अब भन्न त चर्चामा आएअनुसार विदेशीहरूको पैसा कमिसन खाएरै मान्छेमा हिन्दू स्टेट हटाइयो भन्ने चर्चा पनि प्रेसले धेरैचोटि गर्यो, तर त्यसको सुनवाई भएन। त्यति हुँदै पछि गएर संविधान बनाइसकेपछि जनताको राय बुझ्ने भन्दा 5 लाख कि 7 लाखमा चाहिँ कति राय खोजेर लिएर आइयो र त्यो रायमा हिन्दू स्टेटको बारेमा प्रष्टमा चाहिँ बहुमत, अत्यधिक बहुमतले माग गरेको छ। त्यो कुरो पोकै नखोलिकन हिन्दू स्टेट हटाएर चाहिँ धर्मनिरपेक्षता ल्याइयो। धर्मनिरपेक्षता ल्याएको छ, राष्ट्रपति प्रधानमन्त्री सबै चाहिँ पशुपतिनाथ धाइ छन्, फेरि हिन्दू स्टेटकै चरित्र पनि देखाएनन्, के अरे धर्मनिरपेक्षताकै चाहिँ चरित्र पनि देखाएनन्।
होइन, प्रचण्ड गएर भारतमा गेरु वस्त्र धारण गरेर मन्दिरमा।
लाएर चाहिँ अब प्रधानमन्त्री भएर इन्डियामा गएर, नेपालमा मात्रै होइन, नेपालमा प्रधानमन्त्री भएर भैँसी पूजा गरे भन्ने हल्ला आयो, अब इन्डियामा गएर गेरु वस्त्र लाएर हिँडे भन्ने कुरो आयो।
हजुर
यहाँ राष्ट्रपतिहरू उपराष्ट्रपतिहरू त मन्दिर मन्दिरमा हिँडे हिँडेछन्।
हो,
अब राजा हिँड्नु चाहिँ एउटा स्वाभाविक थियो, किन राजा भनेको भूतपूर्व भए पनि संस्कारगत रूपले पुरानो संस्कार बोकेर आएको संस्था हो। उसले मन्दिर धाउनु ठुलो कुरो भएन, अनौठो कुरो पनि भएन। त राष्ट्रपतिहरूको काम त त्यो होइन, किन ऊ त निरपेक्ष देशको, धर्मनिरपेक्ष देशको राष्ट्रपति हो। धर्ममा उसले विरोध पनि होइन, समर्थन पनि होइन। उसले घन्टी बजाउँदै मन्दिर जाने काम पनि धर्मनिरपेक्ष राष्ट्रपतिको होइन। म चाहिँ तर यहाँ गर्न त त्यही गरिरहेछन्, भन्न चाहिँ फेरि धर्मनिरपेक्ष बनाएको छन्। त्यो सबै के हो भने विदेशी पनि खुसी पार्ने, नेपालीलाई पनि लुटेर बस्ने संस्कार अगाडि आएको हो, जसले गर्दाखेरि यो संविधान नै नेपाल अनुकूलको भएन।
हजुर
नभएकै कारणले देशमा अब असन्तोष र विग्रह अगाडि छ, असन्तोष अगाडि छ। यो असन्तोषकै कारणले देश अझ चाहिँ देशभन्दा पनि यो सिस्टम अझ सङ्कटमा अगाडि आएछ र देश यो सङ्कटबाट मुक्त हुन खोजिराखेको छ।
हजुर हजुर। अब अमेरिकी राष्ट्रपतिले संहिताको नाममा लगानी भएको विषय, नास्तिकता फैलाउन यहाँ पैसा आएको विषयसँगै अहिले त एनजिओ आइएनजिओमा यहाँ कलाकार, साहित्यकार, लेखक, पत्रकारसम्मको नाम जोडिएको छ। यी एनजिओ आइएनजिओमा त्यसरी काम गरेको नेपालमा चाहिँ विभिन्न किसिमका चाहिँ एनजिओ आइएनजिओहरू सक्रिय छन्, त्यसमा चाहिँ पैसा खान उनीहरू सक्रिय भएको भन्ने विषय आएको छ। यसलाई के भन्नुहुन्छ यहाँले?
होइन, यो त एनजिओ मार्फत पैसा ल्याउने भनेको अहिले ट्रम्पले भने जस्तै
युएसएआइडीलाई उहाँले बन्देज गर्ने निर्णयसँगै यो यहाँ हल्ला खल्ला भएको छ।
होइन, त्यो त यो एनजिओबाट पैसा आउने भनेको त ठगी नै हो नि। किन यहाँ ल्याएर यहाँको सत्तालाई पनि गलत बाटोमा लिएर जाने हो, अनि त्यो गलत बाटोमा लिएर भ्रष्टाचार सिकाउने हो र आफू पनि भ्रष्टाचारमा अगाडि आउने हो। त यो हिसाबले मलाई लाग्छ अब एनजिओ मार्फत जुन चाहिँ नन बजेटरी पैसा आयो त्यो देश विकासको नामले अहिले तथ्याङ्क अहिले आएको छैन। विश्वव्यापी रूपमा बजेटभन्दा धेरै एनजिओको पैसा आउँछ। अब भने न यो परिवार नियोजनकै बजेट झन्डै झन्डै गभर्मेन्टको 10% ठुलो बजेट परिवार नियोजनको छ। चाहिँ त्यो परिवार नियोजन अब अहिलेको चेतनामा आफसे आफ धेरै कामहरू त परिवार नियोजनका काम त आफू पनि मान्छेले गरेका छन्, तर त्यो आएको बजेट भने चाहिँ अब मस्तीले हजारौँ मान्छेले त्यसमा चाहिँ मस्ती मार्ने हो चाहिँ। अब त्यसै गरी अब स्वास्थ्यको नाममा, शिक्षाको नाममा जुन पैसा आएछ, अब शिक्षाको नाममा यो बालबालिकालाई खाजा खुवाउने भनेर पैसा आएछ, त्यो अर्बौँ पैसा आएको छ, एउटा विद्यार्थीले 15 रुपियाँको खाजा दिएको छ।
हो।
अब त्यो 15 रुपियाँले विद्यार्थीलाई खाजा पनि पुग्दैन, अर्बौँ आएको छ। त्यसैमा म त शिक्षा मन्त्री हुँदाखेरि के एउटा एकचोटि के प्रस्ताव गरेको थिएँ, लोकल खानाको व्यवस्था गरौँ। जस्तो गाउँमा के छ, गाउँमा दुध पाइन्छ, गाउँमा अन्डा पाइन्छ, त्यो दुध र अन्डा गाउँबाट दिनु त ढुवानी खर्च त पर्दैन नि। विद्यार्थीलाई दुध अन्डा चिउरा किन गाउँकै उत्पादन विद्यार्थीलाई दिने हो भने त्यो ढुवानी बेगरको चाहिँ आम्दानीले विद्यार्थीले अलिक धेरै खान पाउँथे। त्यसो गर्न किन तयार छैन भन्दा त्यो ढुवानी नभएपछि त कमिसन आएन। त्यो ढुवानीको नाउँमा कमिसन खान म चाहिँ शिक्षा क्षेत्रमा लागेका त्यो एनजिओतिर लागेका मान्छेहरूको खेतीपाती छ, म चाहिँ त्यसो गर्न तयार छैन।
हजुर
अनि म 15 रुपियाँको सामान ल्याउन 30 रुपियाँको भाडा तिर्नुपर्छ।
हजुर
म चाहिँ त्यस हिसाबले यहाँ कमिसन चल्छ।
हजुर
त्यो कमिसनको निम्ति अब जुन ठाउँमा खर्च हुने हो थोरै, बिचको कमिसनमा जाने पैसा धेरै, यो रूपले गर्दा भ्रष्टाचार देशमा बढेको छ।
हजुर हजुर
त यो भ्रष्टाचार वास्तवमा अमेरिकन राष्ट्रपतिको यो अभियानले भ्रष्टाचार गर्ने क्षेत्रमा चाहिँ ढ्याङ्ग्रो बजाएको छ।
हजुर।
त्यो नेपालका
तर कोही बोलेका छैनन्। खैर, यही अवस्थामा व्यवस्थामाथि नै प्रश्न उठेको बेलामा पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो सन्देश जारी गर्नुभयो प्रजातन्त्र दिवसको ठ्याक्कै एक दिन अगाडि साँझ। भिडियो सन्देशमा उहाँले धेरै कुराहरू भन्नुभयो, देशको अवस्थाको विषयमा समग्रमा असन्तुष्टि व्यक्त गर्नुभयो र उहाँले अन्त्यमा के आह्वान गर्नुभयो भने, मैले के त्याग गर्नुपर्ने हो मैले त्याग गर्न तयार छु, जनताले मलाई साथ दिनुहोस्, त्यागलाई कमजोरी पनि नसम्झनुहोस् भनेर उहाँले भिडियो सन्देश जारी गरेसँगै यहाँ हल्ला खैला मच्चियो, अब नेपालमा राज संस्था आउने भयो फेरि भन्ने चर्चाहरू भए, राज संस्थावादीहरू खुसी भए। यो पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देशलाई चाहिँ यहाँले कसरी हेर्नुभयो?
यो अहिलेसम्म राजाको बोली भनेर आए मध्येमा सबभन्दा गरुङ्गो बोली आएको छ अहिले।
हजुर
म चाहिँ अब त्यसले एउटा देशमा तरङ्ग पनि ल्याएको छ।
हो।
अब यसले मलाई लाग्छ यसको भित्री अन्तर्य के हो त्यो अहिलेसम्म मान्छेले अथवा स्वयं राजाले पनि त्यसको प्रश्न पारेका छैनन्। अब एउटा अनुमान के हो भने भारतसँग अथवा विदेशीसँग धेरै प्रयत्न गर्दा गर्दा गर्दामा चाहिँ जसरी हिजो राजतन्त्र हटाउँदा कुनै शर्त राजासँग राखिया थियो र त्यो शर्त पुरा नभएपछि राजतन्त्र हट्यो।
हजुर
किन त्यसको लागि त 46 सालको घटना पनि इन्डियामा नेपालबाट पञ्चायत हटाउनु आन्दोलनमा इन्डियाको पनि सपोर्ट थियो। अनि भित्रभित्र चाहिँ पञ्चायत राख्ने हो भने यो कुरो मान भन्दै राजाकामा तिनवटा कुरो मानेदेखि पञ्चायत नै टिकाइदिनेमा चाहिँ जलस्रोतको सवाल इन्डियाको अनुकूल दिनुपर्ने, विदेश नीतिको सवाल इन्डियाको अनुकूल गरिदिनु पर्ने र सुरक्षाको सवाल इन्डियाको अनुकूल गरिदिने हो भने पञ्चायत टिकाउने कुरो त्यतिखेरै प्रस्ताव आउँदा राजा वीरेन्द्रले त्यो प्रस्ताव नमानेर बहुदलवादी नेता हामीहरूसँग कुरो गरेका थिए भने चाहिँ त्यस्तै अहिले पछि 63 सालमा पनि थुप्रै रसाकसी लामा लामा चाहिँ अभियोगहरू चाहिँ के अरे आग्रहहरू राखिया थियो, जुन कुरो राजाले नमाने बापतमा उनलाई हटाइयो।
हजुर।
अब हटाइसकेपछि अब अहिले पनि चाहिँ राजाको एउटा राजतन्त्रको एउटा इतिहास के देखियो भने हिजो पृथ्वीनारायण शाहका पालादेखि अहिलेसम्म नेपाल बनाउने र नेपाल टिकायो भने मात्रै आफ्नो शिरपेच पनि बलियो हुने मनसायबाट अगाडि आएको राजतन्त्र अब अहिले चाहिँ हटाइसकेपछिको राजतन्त्र चाहिँ विदेशीसँग हारगुहार गर्दा सग्लो देशको सार्वभौम संस्थाको रूपमा राजतन्त्र स्वीकार नगर्ने विदेशी चाहना पो आयो कि। त्यो विदेशी चाहना आएपछि राजा फर्केर अब जे होस् होस् यो बुढेसकालमा एकचोटि म देशवासीलाई आह्वान गर्छु, देशवासीले पत्यायो भने पत्याए, पत्याएन भने जे होला होला भन्ने त्यो त्रुप हानि आयो कि एउटा कुरो आशंका मलाई लाग्छ।
हजुर
अब अर्को को चाहिँ के हो भने देशी विदेशी डिजाइनमा एउटा आकृति बनिएको छ, त्यो आकृति बनाएर त्यसको एउटा बाहिरको स्पोक्सम्यान चाहिँ राजाले वक्तव्य दिने अनि त्यसमा बिस्तारै आन्दोलनको चाहिँ सुरुवात गरेर अनि सैनिक प्रभाव दिँदै यी नेताहरूलाई कच्याकुचुक पार्ने स्थिति अनि अब त्यसपछिको नयाँ परिवर्तन ल्याउने स्थिति को डिजाइन पो बन्न खोजिया हो कि, यो पनि अर्को डिजाइन छ।
हजुर डिजाइन त भए पनि तर गणतन्त्रवादी नेतृत्वले त हिलो छ्याप्न सुरु गरिसके। बाबुराम भट्टराई भन्दै हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाहको व्यक्तिले सीमा नाग्यो, सरकारले नियन्त्रण गर्नुपर्छ भन्नको मतलब उहाँलाई जेलै कोस्नुपर्छ कि जस्ता आशयहरू पनि आएको छ भने माओवादी अध्यक्ष प्रचण्डले त के भन्नुभयो भने इतिहासको रक्षामा मिल्काइएका तत्त्वले दिवा सपना देख्दैछन् भनेर भन्दै हुनुहुन्छ उहाँले।
होइन
वामदेव गौतमको कुरामा म आउँछु, यो दुईटा कुरामा यहाँले के भन्नुहुन्छ?
होइन, यो त उहाँहरूले गणतन्त्र ल्यायौँ भनेर भन्नुहुन्छ। अब गणतन्त्र ल्याएपछि गणतन्त्रको स्वरूपका नेताहरू, गणतन्त्र स्वरूपको सिस्टम बनिया भए त राजाको यो वक्तव्य आउनुपर्ने अवस्थै आउँदैन थियो। चाहिँ अथवा यो वक्तव्यले एउटा यत्रो तरङ्ग ल्याउने स्थिति पनि आउँदैन थियो। किन हिजो राजा हुँदा हुँदै उनी गद्दी छोडेर बाहिर गएका थिए। चाहिँ उनको आफ्नो मनले त्याग गरेर राज्य छोड्या त होइन। त्यतिखेर जनदबाब नै अगाडि आएको थियो, देशी विदेशी दबाब आएर छोडेको राजाले तुरुन्तै भोलिपल्ट म गद्दीमा आउनु पर्यो त उनी भन्दैन थिए। राजाको यो पछिल्लै वक्तव्यमा पनि त्यो आह्वान पछि अन्तिमको चाहिँ इस्यु बनाएको छ भने त्योभन्दा पहिले डेमोक्रेसीको जुन चित्रण गरिएको छ, डेमोक्रेसी आएपछि के के भयो देशमा, मान्छे रुवावासी भएर विदेश गए, अनि यहाँ पढ्न नसकेर बाहिर गए भन्दा देश चाहिँ डेमोक्रेसी भनेको चाहिँ पुरै नागरिक लखेट्ने खालको डेमोक्रेसी आयो भने राजाले जुन चित्रण गरेको छ त्यसमा त कसैको काउन्टर छैन। राजाले त्यो यो पनि गलत चित्रण गरे भनेर त कोही भन्दैन।
हो, कोही बोलेका छैनन् त्यो विषयमा त। मात्र राजा ज्ञानेन्द्र शाहलाई के भनेका छन् भने वामदेव गौतमले त के भन्नुभयो भने 84को चुनाव जितेर प्रधानमन्त्री बन्न पूर्व राजालाई वामदेव गौतमले चेतावनी दिनुभयो, पूर्व राजाको हैसियत पनि गुम्ला भनेर चाहिँ उहाँले भन्नुभयो।
भन्छ
अब यसलाई कसरी हेर्ने?
होइन। भन्नु एउटा कुरो जस्तो के हुन्छ भने
अब वामदेव गौतम तपाईँको त सहपाठी मित्र।
होइन, ती सबै सहपाठी नै हुन्, तर उनीहरूको तर्क म के देख्छु भने हिजो पहिलो शासक पार्टीको रूपमा काङ्ग्रेस थियो। काङ्ग्रेसले गलत प्रवृत्ति लिएर आएर त्यो जम्मै गलत प्रवृत्ति एमाले सिक्यो। त एमालेको गलत प्रवृत्ति आएर पछि जम्मै माओवादीले पनि त्यही कुरो सिक्यो। अब यी गलत कुरो चाहिँ सिक्दै अगाडि आए र यी नेताहरू अहिले पनि राजालाई भने ती पनि चुनाव लडेर हामी जस्तै हुन आऊ भन्छन्। हामी जस्तै हुन आऊ भन्दा अब त्यसले के फरक पर्यो चाहिँ, किन त्यो त सबै मिलेर खाने कुरो आयो। अब राजा त्यसो गर्न तयार हुन्छन् कि हुँदैन अर्को उनको कुरो भयो। म चाहिँ अब यी सबै कुरोमा मलाई लाग्छ यो हिजो गणतन्त्र पनि यी नेताहरू मात्रै कराएर देशमा गणतन्त्र आएको थिएन। किन माओवादीको जनयुद्धको नाममा युरोप र इन्डियादेखिको सारा शक्ति जसरी लाग्यो, अब त्यो भएरै राजाले गरेका केही गलत कामहरूको दुरुपयोग गर्दै गलत त केही काम त्यतिखेर पनि भयो होलान्, किन शासनमा बस्नेले सधैँ राम्रै मात्रै काम गर्छ भन्ने त कुरो थिएन। तैपनि राजा त्यतिखेर अन्तिमको एक दुई वर्ष बाहेक राजा निर्णायक थिएनन्, त्यतिखेर नेताहरू नै निर्णायक थिए। माओवादी द्वन्द्व माओवादीले नै निकालेका थिए, त्यसले एउटा अस्तव्यस्तता नै ल्याएको थियो। त यी सबै कुरोलाई हेरेर मलाई लाग्छ कि अहिले स्थिति जति अप्ठ्यारो अगाडि आएछ यो यिनीहरूले मात्रै भनेरको हिजो यो स्थिति आएको थिएन। र आज यिनीहरू जसरी कराइराखेका छन्, यदि विदेशी शक्ति यो डिजाइनमा अगाडि आउने हो भने यिनीहरू कराउँदा कराउँदै उनीहरू नै जेल जाने स्थिति आउन सक्छ।
हजुर,
चाहिँ अब त्यो स्थिति किन जनताको आकर्षण म चाहिँ बरु राजाको वक्तव्यमा पनि केही आकर्षण छ, किन हलचल त ल्यायो नि एउटा वक्तव्यले।
हो,
म चाहिँ अब नेताहरूको बाबुरामको भनाइले त कुनै तरङ्ग ल्याएको छैन, अब अहिले वामदेवको भनाइले पनि कुनै तरङ्ग ल्याएको छैन, राजाको वक्तव्यले त तरङ्ग ल्यायो। सबै क्षेत्रमा अहिले देशी विदेशी विदेशमा बस्ने नेपालीहरूको बिचमा पनि एउटा के हो नेपालमा के हुन्छ, मैसँग विदेशमा बस्ने नेपालीहरूले सोध्ने चाहिँ दर्जनौँ नेपालीहरू आएका छन्। मान्छे के हुन लाग्यो नेपालमा, राजा आउने हो कि नआउने हो, राजाको त वक्तव्य आइसक्यो, अब फेरि राजै आउने हो कि के हो, यस्ता खालका प्रश्न गर्ने मान्छेहरूको सङ्ख्या बढ्न लाग्यो।
तपाईँलाई के लाग्छ राज संस्था फेरि आउला नेपालमा?
त्यही मैले भने अब दुईवटा अघि पनि मैले भने, अब साँच्चैकै डिजाइन हो भने किन एउटा डिजाइनमा हिजो राजतन्त्र हटाइयो, फेरि अर्को डिजाइनमा राजतन्त्र आउँछ।
अब कतै राजतन्त्र आउनु डिजाइन भने अब होइन, राजतन्त्र ल्याउने डिजाइन भनेर त के हो भने अब आन्दोलन उठाउने, आन्दोलनलाई बाहिरले सपोर्ट गर्ने, अनि त्यो सपोर्टलाई सेनाले सपोर्ट गर्ने, त्यहाँबाट त अब अर्को स्थिति आउन सक्छ भने चाहिँ अब त्यो डिजाइन भने त्यही हो।
डिजाइन भनेको कसको डिजाइन? छिमेकीको डिजाइन, पश्चिमाहरूको डिजाइन,
हिजो पनि माओवादी उठाउने, माओवादीलाई हतियार दिने, अनि हतियार दिएपछि वार्ता गर्ने, अनि वार्ता गरेपछि राजालाई एकातिरबाट उचाल्ने, दललाई एकातिरबाट उचाल्ने, अनि दलहरूको मोर्चा बनाउने, त्यो मोर्चाले ल्याएर बमबार्डिङ गराउने, अनि बमबार्डिङ गरेपछि इन्डियन सत्ता मार्फत नेपाली सेनालाई चुप लाग्न बाध्य बनाउने, यी डिजाइनै त्यो थियो नि।
सेनाले टेक ओभर गर्नु पर्यो।
यिनै डिजाइनमा हिजो सेना चुप नलागे भए राजाको शासन जाँदैन थियो। त्यो अन्तिममा गएर त्यो 63 वैशाख 5-6 गते पछाडि भारतीय दबाब नेपाली सेनामाथि जे आयो, तिम्रो पेसागत उभिने हो कि तिम्रो क्रसमा जाने हो भनेपछि नेपाली सेनाले राजा छोडिदियो। छोडिदिएपछि मान्छे गणतन्त्र आयो। अब भन्दा बाह्य खेल त्यसरी चर्किँदाखेरि भोलि पनि त त्यस्ता खेल नफर्किने कुरो त होइन। हिजो गणतन्त्र आउँदैखेरि बाह्य शक्तिको आधारमा गणतन्त्र यहाँ देशमा भित्रियो भने बाह्य शक्ति अगाडि आयो भने त त्यो गणतन्त्र पनि त्यसरी नै जान सक्छ।
हजुर,
मा चाहिँ त्यो सम्भावना छ। त त्यो देशको निम्ति कति सार्वभौमिक रूपले देश चाहिँ रहन्छ कि रहँदैन त्यो समस्या अर्को अर्को ठाउँमा छ। किन यी सारा खेलले मा चाहिँ हाम्रो देश सङ्कटमा गएको छ। राजाले यो पछिल्लो जुन भनेको छ देश सङ्कटमा गयो, बचाउन मलाई साथ देऊ भन्दा मलाई चाहिँ कता कता के लागेको छ भने यसरी यो डिलिङमा विदेशी शक्तिले राजालाई सोभरेन रूपमा फिर्ता गर्न मानेनन् कि, त्यो नमानेको हुनाले नेपालीलाई म चाहिँ नयाँ आह्वान गर्छु।
हो,
जस्तो राजा वीरेन्द्रले पञ्चायत टिकाउनको निम्ति तिनवटा कुरो गर्यो भने पञ्चायत टिकाउँछु भन्दा म अब नेपाली नेताहरूसँगै कुरो गर्छु, म विदेशीसँग कुरो गर्दिनँ भने जस्तै अब अहिले पनि राजाले म नेपालीसँगै, राजा ज्ञानेन्द्रले पनि नेपालीसँगै म आह्वान गर्छु, उनीहरूले साथ दिए भने म अगाडि जान्छु, नभए चुप लाग्छु भन्नु पो खोजे हो कि। अब यस्ता खेल छन् किन अब यो बाहिर देखिया छैनन्, नदेखिया भन्न यस्तै हो भनेर ठ्याक्कै भन्न त सकिँदैन।
हजुर,
मलाई लाग्छ साँच्चीकै विदेशी डिजाइन अगाडि आयो भने हेर्दा हेर्दै नेपालमा राजा फर्किन्छन्। अब विदेशी डिजाइन होइन र नेपालीहरूले नै म चाहिँ यी नेताहरू फटा भयो भने सडकमा आयो भने पनि राजा फर्किन्छन्। अब त्यसो नभएर नेपालीहरूले राजा होइन राष्ट्रपति नै चाहिँ बलवान बनाएर लिएर आउनुपर्छ भन्यो भने यी नेताहरू सबै बढारिन्छन्। फेरि कुनै व्यक्ति राष्ट्रपति भएर देशमा सेनाको साथमा देशको यो राजनीतिक घुरमैलो सबै फ्याँकेर एउटा स्वच्छ राजनीतिक सिनेरियो अगाडि आउन सक्ने सम्भावना पनि अगाडि छ। किन देश त यसै अब अहिले सडक बित्न त बित्दैन, तर देशको राजनीतिक रूपमा सफाइ, राजनीतिमा आएको गन्दगीलाई बढार्नुपर्ने, यहाँको भ्रष्टाचारलाई हटाउनु पर्ने, अनि देश चाहिँ सत्ता चाहिँ जनताको हितमा, जनताको जीवन सुधार्ने काममा लाग्नुपर्ने बाध्यता सिर्जना हुने अवस्था चाहिँ सिर्जना हुन सक्छ।
हस्,
त्यसले एउटा नयाँ मोडलाई देशमा पुर्याउन सक्छ, त्यो पनि सम्भावना अगाडि छ। त्यही कारण अहिले ठ्याक्कै मलाई लाग्छ यस्तै भइहाल्छ भन्न चाहिँ सकिने अवस्था छैन।
हजुर, हस्,
मान्छे दुईवटा तिनवटा धार देशमा बलिया छन्। विदेशीको आडमा राजतन्त्र फर्किने, अनि जनताकै आडमा राजतन्त्र फर्किने, अनि जनता र सेनाको आडमा सत्ता परिवर्तन हुनेमा चाहिँ, अनि गणतन्त्रै पनि मा चाहिँ यो गणतन्त्रभन्दा राष्ट्रपतीय गणतन्त्रको भार अगाडि आउन सक्ने यस्ता सम्भावना त अगाडि छन्।
हजुर,
अब के हुन्छ ठ्याक्कै भन्न सकिँदैन, तर यसले यो सिस्टमलाई सङ्कटमा चाहिँ पारेको छ।
हस्, मनियालज्यू, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, मेरा के आग्रह राख्ने मौका दिनुभयो, मेरो तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्।